नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा सबैजना एकदमै आरामै हुनुहुन्छ होला। धेरै पछि भिडियो आयो, तपाईँहरू सबैलाई मैले जानकारी गराएकै थिएँ। मेरो अन्तिम भिडियो जुन 12-13 दिन अगाडिको थियो, हाम्रो गाउँको माइली बजे बित्नु भएर चाहिँ हामी शोकमा थियौँ, हामी दुःखमा थियौँ, दुःखद घडी थियो र त्यो बेलामा अब माइन्ड नै फ्रेस छैन, अब कसरी भिडियो खिच्ने त नि भयो मलाई, र मलाई पनि ब्रेक चाहिराखेको थियो। म आफ्नै तरिकाले आफै रिफ्रेस हुन ट्राई गरिराखेको थिएँ र हाम्रो माइली बजे बित्नु भएको 6 दिन हुँदा हाम्रो यहीँ गाउँकै फेरि माइजू पनि बित्नुभयो। माइली बजे र अब हाम्रो माइजू घर ठ्याक्कै छेउछाउ नै हो। माइजू पनि पहिलेबाट बिरामी हुनुहुन्थ्यो, 2 महिनाभन्दा बढी चाहिँ हस्पिटलमै हुनुहुन्थ्यो। उपचारको क्रममा उहाँले पनि हामीलाई छोडेर जानुभयो। त्यही भएर पनि सबै परिवारमा दुःखको घडी थियो। र आज फाइनली उम्किने दिन हामी सबै परिवार गाउँमा आएका छौँ र हिँड्दै हिँड्दै आएका थियौँ र सिधै जहाँ आज उम्किने दिन हो, जहाँ पूजा भइरहेछ त्यहाँ पुग्नुभन्दा चाहिँ अगाडि अरू बाजे बजैलाई हाई हेलो भनौँ, मामालाई हाई हेलो भनौँ र अब होपफुली आजबाट चाहिँ भ्लग कन्टिन्यू हुनेछ। अब सधैँ यसरी दुःख मानेर नि भएन, अफकोर्स आफूले माया गरेको मान्छे, आफूलाई माया गर्ने मान्छे गुमाउँदा त अब दुःख हुन्छ नै, तर लाइफ मुभ अन हुनैपर्छ। आफूलाई मात्रै पनि दुःख होइन, यो नेचर नै यस्तो छ। त्यही भएर अब बिस्तारै खुसी हुँदै जाउँ र भ्लग पनि राम्रो राम्रो आउनेछ। र आज मेरो क्यामराम्यान हुनुहुन्छ, अब धेरैलाई को हो को जस्तो लाग्यो होला। आजको हाम्रो क्यामराम्यान हुनुहुन्छ शुभकामना।
छोड्ने।
ल के छ शुभ हालखबर?
ठिक छ, ठिकै ठिकै।
अब आज पूजामा आएको के रे है, ल जाउँ अब। Thank you video लिइदिएकोमा। फर्स्टमा चाहिँ यहाँ बाजेको घर पसिहाल्नु पऱ्यो। बाजे पनि अस्ति हस्पिटलमा हुनुहुन्थ्यो, तर हेरौँ अब बाजे पो घरमा हुनुहुन्छ कि हुनुहुँदैन। उतै पोखरा बस्नु भनेको आत्तिएर गाउँ आइसक्नु भएछ, अब काम गरिराख्नु भयो नि। ल जाउँ बाजे घरतिर फर्स्टमा। आज सबै आफ्नो अन्तलाई भेट्नु पर्ने। बजै नमस्ते, खाना खानुभयो?
नमस्ते।
खायो।
बाजे खै त?
गयो उहाँ।
ए उतै जानुभयो हिँड्दै, सन्चो भएछ नि बाजेलाई है?
काम गर्दै हिँडेछ बाजे। ओ ढोड उकायो र त्यता गयो अहिले।
ए यो सबै उकाएको बाजे ढोड।
आज बिहान।
ए झन् काम नगर्नु दबाई खानु पोखरा बस्नु भनेको आत्तिएर आइसकेछ बाजे।
आज काम गर्नु आत्तिन्छ क्या त्यो बुढो त।
ल बजे हामी उता गयो है, बाई बाई।
ल ल बा ल, म एकचोटि भर्खर गयो।
अहिले पछि आउँछु फेरि।
ल ल बा।
हस् अब हामी जाउँ मामालाई भेट्न। सन्चै हुनुहुन्छ माइजू?
हजुर बाबु, हिँडेर आउनुभयो।
हजुर। बाजेहरू त सबै उतै जानुभयो होला है?
हजुर बाबु, उतै जानु।
ए अस्ति नै माइजू नभएर मै दही खानै पाइएन।
यहाँ खाएर बसिसक्यौँ हामी।
आज त मोही त छ बाबु, दही त सिद्धियो।
ए यो राति गयो रहेछ कि दिदी, भान्जा बोल्ने बित्तिकै झऱ्यो यो।
मै भयो भयो हिँडेर आएको। ए यसको नाम के अरे? बेला? बेला। यता माइजू। ऊ त्यसको नाम के अरे? ए ज्याक्की र बेला। ज्याक्की र बेला। हामी चाहिँ सबै यहाँ एकछिन विश्राम गरौँ, माइजूलाई भेटौँ भनेर यहाँ मोही खाएर अब हामी निस्किन्छौँ उता। हेलो, खानुभयो मोही? गर्मी है। हामी चाहिँ मोही खाएर आउँछु, तपाईँहरू जाँदै गर्नुहोस्। ओहो
म त के अरे बाल्टिनमै निस्कियो त भन्छ।
है, एक गेलेन मोही खानु पऱ्यो।
पल्टेको हेर्न यो।
अनि फेरि अलि दिनपछि फेरि आउने हो माइजू गाउँ अब रोप्न।
रोक्ने बेलामा ल हुन्छ।
हजुर माइजू पनि अस्ति अपरेसन भएर कति रेस्ट गर्नुभयो माइजू?
एक महिना
अनि त्यसपछि बाजे पनि हस्पिटलाइज, हाम्रो माइजूको बाबा घर गएको त बाजे त हिँडिसक्नु भएछ।
उता गइसक्नु भयो।
अनि बाजेलाई नि भेटाउन सबै बिरामी है,
सबै बिरामी।
के के भएको के भएको
मैले रहेछ केही त।
केही हुन्न, अलिअलि त
अब मेरो रोप्ने बेलामा फेरि भान्जालाई बोलाउन पर्ला क्या।
ब्याक्टेरिया हुन्छ। माइजू बाजेसँग जाने।
रोप्ने अहिले सल्लाह गर्न सानोसँग, सबभन्दा गोरु पाउनु पर्यो, अनि गोरु पाएपछि बल्ल चाँजो मिलाउनु।
ए हजुर हजुर आइहाल्छु म खाएर।
लिनु बाबु।
ऊ शुभ लिउ ल।
यो नि लैजाने हो दिदी।
कहिले पार्नुभयो माइजू यो? ए आजैको भनेपछि अमिलो छैन।
आजै पारेको भान्जा। हजुर। अमिलो त छैन अहिले त।
मलाई फेरि युरिक एसिडले सताएर अमिलो खान नआउने।
छ्या।
ल चियर्स। ल माइजू लिएँ है, माइजू लिएँ है,
भान्जी आउनु भयो? भान्जी के रे अर्को नानी के?
आएको छैन। ल माइजू लिएँ है,
ए मोटी नानी हो। हुन्छ बाबु।
हजुर लिएँ। चियर्स सबैजनालाई।
अब थोरै खानु पर्ला यसपछि। हजुर जाने होला नि उता अब।
हजुर बाबु जाने।
यतिमै हो त्यति एक
हजुर
के भन्छ होला, एक बटुका। हस् धन्यवाद माइजू। सुप खाने
म त
नानी
भयो
त्यसो भए राखौँ बाबु।
हस् माइजू, राख्नुभयो हुन्छ।
अनि त्यो खानु है, खानुहुन्न?
अहिले त खान्न, अब उता पूजामा जानु पऱ्यो।
त्यसो भए राखेँ है त।
हस् माइजू। घुटु घुटु पियो मेरो भाइले। ओहो गर्मी। सुबुरोमा चाहिँ वहीँबाट हिँड्दै आएको पसिनाले। दाजुबहिनी अघि उता खोलामा नि यसो खुट्टा डुबाइयो दुई ठाउँमा, हिँड्दै हिँड्दै गाउँ डुल्दै डुल्दै आएको। अब यहाँ पछि चाहिँ हामी उता क्रिया बसेको घरमा जान्छौँ। आज उम्किने दिन त्यहाँ पूजाहरू, अब 108 बत्ती बाल्ने होला सायद। शीतलो भयो अलिकति भयो भने। ल अब उता जाउँ पूजातिर। ल जाउँ। अहिले त पुरै हरियाली छ है। आहा फुल कति राम्रो। पानी पर्ला जस्तो भएछ त है। राम्रो पिङ्क। ए स्कुल पढेको कि खेलेको? पढेको कि खेलेको? कबाट के? कलम, खबाट, गबाट, घबाट, ङबाट, टबाट, ठबाट, डबाट, डबाट, ढबाट, अणबाट। थाहा छैन। हजुर? ए हो, तिमी कति कक्षामा हो?
नर्सरीमा।
नर्सरीमा हो। धेरै पढ्यो आज? खाजा खाइसक्यो? खाएको छैन। अब चाहिँ धेरै पढ्ने है। अनि एबाट,
Apple.
बीबाट,
Ball.
अनि 1 + 1।
1 + 1 2।
वा कति जान्ने रहेछ। कति बजी छुट्टी हो नि अब? थाहा छैन।
अहिले
अहिले पछि हो। रमाइलो हुन्छ स्कुलमा हो कि घर जान मन लाग्छ?
रमाइलो हुन्छ।
घर जान मन लाग्छ? छैन? कसलाई घर जान मन लाग्छ?
मलाई।
ए तिमीलाई? अनि तिमीलाई घर जान मन लाग्छ? लाग्छ? तिमीलाई त यहीँ मजा छ है। तिमीलाई नि मजा छ स्कुलमै? ए ल ल पढ्नुपर्छ। घर त छुट्टी भएपछि जाने होला, पढ है। Bye bye.
Bye
Bye bye, राम्रोसँग पढ है। ए कसको पेन्सिल खसेछ यहाँ?
मेरो
कसको पेन्सिल हो यो? ल ल बाई बाई।
बाई।
कस्तो रमाइलो है बच्चाहरूलाई। बच्चामा हुँदा टेन्सन नहुने। चिटिक्कको स्कुल छ केटाकेटीहरूको लागि। अनि हाम्रो मगर गाउँ चाहिँ ठ्याक्कै यहीँ। ए अँ त नि, अब त यही हो नि त रोप्ने। रोपाइ पनि अब सुरु हुन्छ, त्यसपछि फेरि गाउँ आउला।
उता हेलो रे।
कसले? Bye bye. ल जाउँ उता सुरु भइसक्यो ल सबै। हाम्रो समाज घर चाहिँ यहाँ छ, श्री मनोकामना आमा समूह। अब सिधै पूजा घरमा जाउँ। सबैजना भेला हुनुभएको छ आज। अब धेरै नखिचौँ होला, त्यहाँ पूजाहरू चलिरहेको छ। गाई भैँसी बाख्राहरू। अब एकदम दुःखद घडी भयो कि हामीलाई चाहिँ। अब माइजूको घर यही थियो, माइजू बित्नुभयो। अनि ठ्याक्कै छेउमा हाम्रो माइली बजै, दुईतिरै अब क्रिया चल्दैछ। नमस्ते, कता निस्किन लाउनु भएको त?
नमस्ते।
ए हस् हुन्छ हस्। नमस्ते नमस्ते। पहिला उता गएर यता आउनु पर्ला है। उता आउनु होला। ए नमस्ते नमस्ते। तर आज नमस्ते गर्न मिल्ने हो कि होइन उम्किने दिनमा चाहिँ है। ल सबैजना यहाँ हुनुहुन्छ अहिले चाहिँ, भिडियो मार्नु पर्ला। आन्टीहरू चाहिँ अघि नै आउनुभएको अरे, मम्मी आन्टी माइजूहरू सबैजना हामी भेटघाट भयो। बाजे नमस्ते नमस्ते। हाम्रो कान्छा बाजे मामाहरू चाहिँ अब पूजापाठमै व्यस्त हुनुहुन्छ कि अहिले। सबैजना हामी भेला भएको छौँ र 108 बत्ती पनि बलिसकेको छ त्यहाँ। र त्यहाँ चाहिँ हाम्रो बजै र माइजूको अगाडि फोटो फ्रेम राखिएको छ। खाजा खाएर आउनु भनेर हामी त खाजा खान हिँडेको अब समाज घरमा आमा समूहको भवनमा। बाजे बाजे खाजा खानुभयो? जाऊँ बजै, हामी त खाजा खान जानु लाग्यो। जाऊँ बजै, आउनु बाजे खाजा खान जाऊँ। अहिले चाहिँ आउनुहुन्छ? ए पानी मिठो मुलको होइन? खाजा खानुभयो भर्खर? मनोकामना आमा समूह नमस्ते। यहाँ त भिड रहेछ, यहाँ त ओहो सबैजना आउनुभएको रहेछ। ल हामी उता जाँदै गर्छ है, आउँदै गर्नुहोस् है।
हामी उता घर हुन्छौँ है।
हस् मामा, बिस्तारै खाँदा आउनु है। आहा मिठो भयो रोटी, चिसो छ। शीतल। हाम्रो चाहिँ माइजू बित्नु भएको, यता पूजा कार्य हुँदैछ र फेरि ठ्याक्कै यता हाम्रो माइली बजै यता पनि पूजा कार्य चल्दैछ।
सम्राट बाजे यहाँ सोध्नु भएको छ।
ए बाजेले, बाजे खाजा खानुभयो?
अहिले खानु पर्ला, आज खाने हो।
हजुर, हामी त खाएर आएको बाजे, खायो हामीले त, भोक लाग्छ छैन?
ल होइन।
ए नमस्ते। हामी पनि टिका सिका लायौँ। अब एकछिन उता काइँली बजेकोमा जान्छौँ, तर काइँली बजेभन्दा अगाडि त अझ
म हेर्ने, म यहीँ छु, मलाई नदेख्ने।
खै त्यो पिङ्क कलरको झोला
ए सुबु खोइ भनेको
खै झोला?
को त्यो भुलाको आमाले ल लिएर आऊ।
बुढी भयो नि त म पनि अब जाउँ। कान्छा बाजे घर देखाइदिउँ न, हाम्रो मम्मीको आफ्नै कान्छा बाबा। हाम्रो बाजे चाहिँ साइला हुनुहुन्थ्यो। यी कागती होइन है मम्मी, कति मजाको फलेको नि त है। कान्छा बाजेले मलाई अस्ति मह दिनुभएको थियो, अस्ति आउँदा ठ्याक्क काटेर रहेछ, 1 लिटर दिनुपर्छ।
कहिले हो र भर्खरै आएको जस्तो लाग्थ्यो।
बाजे हुनुहुन्छ यहाँ?
ओ कान्छा बा, कान्छा बा, ए हुनुहुन्न भयो कान्छा बा त।
खाजा खान जानुभयो होला कि मम्मी?
के अरे छोरी देखिनँ त मैले।
अहिले आमामा पुरै मकै नै मकै,
मकै बारी कराम कराम।
मकै बारी कर्याम कर्याम, ए हरियो काँक्रो कर्याम,
यो
ए होइन, मकै बारी डराम डराम हरियो काँक्रो कराम कराम।
हरियो काँक्रो
मिसिन घर भेनाको? ए हरियो अलिकति पाए त लानुहुन्थ्यो हरियो मकै।
के मम्मी यो मकैहरू के अरे मकै अरे गऱ्याम गऱ्याम
मकै बारी डराम डराम।
डड्याम डड्याम हरियो काँक्रो कर्याम कर्याम, गीत पनि के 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 के।
यहाँ अब बोडी हेर त, कान्छा बाजेहरूको बोडी, छोरीहरू सब सकाप पारिदिएको हामीले। यति राम्रो बोडी फलेको थियो, छोरीहरू नि छोरी बुहारी अलिअलि भयो पो, छोरी धेरै, छोरी नि धेरै नि त अब पाँच भाइको, अनि करेला हेर्नु कति राम्रो फलेको।
ए तपाईँले अस्ति टिपेर लगाएको पोखरा? ए यी भेन्टा फल्दै रहेछ यहाँ चाहिँ फर्सी है कता? ए अँ है,
पाँच भाइको छोरी नि सकाप
खाने बेला भएछ। ऊ मम्मी रुख टमाटर पनि रहेछ यहाँ।
सब आफ्नो आफ्नो गरेको त अनि
अहिले चाहिँ हामी आयो काइँली बजेकोमा। सुबु त झन् आएकै छैन अस्ति नै यहाँ।
म
आँप फलेछ, आँप फलेको रहेछ अस्ति नै भनेको कि आँप फलेछ, कस्तो डेन्जर।
टिप्न पाउँछ?
पाउँछ।
पाउँछ तर फल्न दिउँ भनेको पाक्न दिउँ भनेको। ल हेर ल
कति धेरै
है।
अझ धेरै थियो। कता नि
साह्रो साह्रो रहेछ।
यो त अचार खानलाई ठिक छ क्या अहिले, अचार बनाउनलाई।
मैले अस्ति गर्छु क्या अचार बनाउनु।
अलिक फल्न दियो हुन्थ्यो त एकछिन, पाक्न दिने नि रुखमै है। अब यस्तै रोप्नु पऱ्यो।
यो सबै टिपी भएको यिनीहरू त यति भेट्नु छ सबै टिपेको।
यो भेटेको जति सब टिप्यो है।
सबै यसरी झुन्ने थियो योहरू त सबै यसरी यसरी।
हजुर हजुर, नुङ्गै थियो पुरै। बजै नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छु बाबु।
खुट्टामा समस्या छँदैछ है?
के खुट्टा त भाउ भाँचिए जस्तै हो।
है
फेरि पनि नमस्ते।
नमस्ते।
बजेको नि जहिले नि के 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 समस्या, एक्लै बस्नुहुन्छ फेरि बजै नि यहाँ,
एक्लै हो बा।
सहर नआउने, सबै छोराछोरी कोही सहर कोही कता है। बजैलाई फेरि यहीँ बस्नु मन लाग्ने, गाउँघर रमाइलो हुन्छ है।
हो त नि।
हामी नि भर्खर खाएर आएको कि, टिका सिका लाएर सुनपानी खाएर आएको हामी पनि।
खाएँ म। ए।
हामी चाहिँ यहाँ थोरै मकै भाँच्न आएको।
सम्राट छोरालाई हरियो मकै मनपर्छ भने आज मौका पाउँदा भाँच्न लाग्यो। दाईहरूले भाँचेर लैजाऊ,
मैले त अहिलेसम्म यसरी भाँचेको छैन मकै।
कति खानुहुन्छ भाँचेर लैजाऊ भन्नुभएको छ दाईहरूले।
कसरी थाहा हुन्छ नि पाकेको?
पाकेको यिनीहरू यो जुङ्गा सबै मुख खाइदिन्छ।
ए त्यो जुङ्गा सबै जान्छ, मलाई थाहै थिएन नि अहिलेसम्म।
यो अलिक कलिलो, यो अलिक कलिलो छ।
जस्तै यो जुङ्गा छ, यो चाहिँ अलिक कलिलै हो। ए हजुर हजुर, यो चाहिँ मलाई थाहा थिएन।
अनि यस्तो सुक्छ। अनि अब यो भित्र उम्रेर भएको छ है। यी यस्तो यिनीहरू कलिलै छ।
यो जुङ्गा भएको कलिलै, त्यो त झन् कलिलै हो।
यो सुत्ला भएको छ, यो सुत्ला सुकेको छैन, कलिलै छ।
अब यो जुङ्गा भएपछि कलिलै हो, यो पाकेको छैन।
यो तर खाना चाहिँ मिलेछ, तर छिप्पिएको छैन के, उसिनेर खान मिल्छ, छोड्याउन अलि मिल्दैन।
हजुर, ए हजुर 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 हजुर। तपाईँहरू त यहीँ गाउँमै हुर्केको नि त है?
हामी त यहीँ गाउँमै मकै भाँच्ने, ढोड काट्ने, असारमा त अनि कोदोको जाँड खाने, छाङ क्या छाङ खाने,
हजुर, बजारमा बस्यो नि भुलिन्न यो काम त अब कहिले नि होइन?
अनि फर्सीको मुन्टा खाने तरकारी, अनि बिहानै उठ्ने, बिउ काट्न जाने, अनि त्यहाँ त फेरि धान रोप्न जाने, अनि अझै गोरुलाई यस्तो मकै कलिलो कलिलो के गोरुलाई खुवाउँछ के।
हजुर, ए हजुर, ए खान्छ है। ल जाउँ, भयो होला यति भयो त है।
जोत्नलाई बलियो हुनको लागि मकै कलिलो मकै खुवाउँछ।
ए मकै बारी के कागती लैजाने भन्नु हो कि भनेको त कान्छा बाजेकोमा?
अब कागतीको भिडियो नि खिचौँ टिपन पनि।
हुन्छ।
काजी दाइले उसलाई मना दिदीलाई मकै भाँचेर लैजा भन्नुभयो।
माइजू गाउँ आएपछि सबै अर्ग्यानिक।
अन्त
बाजेले रोपेको होला, तपाईँले रोपेको कागती?
छिप्पिएको छिप्पिएको कागती टिप्नु पर्यो।
तपाईँले रोप्नु भएको?
हो खाने हो, दिन्छु है।
ए अब लैजान लाग्यो खानी। हस् हुन्छ।
टिप नानी है, छिप्पे छिप्पेको जस्तो।
ल
कता छ? ए उहाँ म हेर्न जान्छु बाजे है।
हो यो त्यो ल ल, यहाँ फोटो पनि लिए हुन्छ।
हस् बाजे।
हेर त कागती,
ओहो कति मजाको है
यो के कागती भन्छ साँच्चै यो कागती?
यो त, अर्कै गोलो गोलो नरहेछ फेरि है, अर्कै खालको रहेछ यो कागती त। कति धेरै हो, ओहो अर्कै रहेछ यो है। म त्यस्तो त देखेको थिएन पहिला।
यसको यो बोक्रैसँग खान मिल्छ के,
बोक्रेसँग?
खाना चपाउन सक्यो भने बोक्रैसँग चपाउन मिल्छ।
हजुर
कतिवटा लानुहुन्छ मम्मीहरूले
भयो, धेरै नलैजाउँ।
हो?
ए यो त फाला फाल रहेछ है उहाँ त, आमामामा
हो जति हो 4-5वटा त लानु होला नि।
सबै कुरो अर्ग्यानिक हुन्छ गाउँमा है। गाँजाको बोट पनि रहेछ यहाँ भैँसीलाई,
बाख्रालाई
बाख्रालाई दबाई हुन्छ बाख्रालाई।
बाख्रालाई दबाई हुन्छ।
ए
अनि अस्ति के अरे माइली बजैले लगाएको त्यो तरकारी हेर्नै होइन त बिचरा।
हजुर, कता माइली बज्यैले तरकारी नि लाउनु भएको थियो है अस्ति।
ऊ त्यो
बजेको त त्यो आगो लागि हुनुभन्दा अगाडि त कस्तो टाठो हुनुहुन्थ्यो कि बजै, सबै काम गर्नुहुन्थ्यो कि बजैले है।
एकदम हेल्दी हो नि त बजै त। ऊ बोडी हेर त सब बजैले लगाउनु भएको, यो मकै बजैले लाउनु भएको,
कताबाट जान मिल्छ त्यहाँ माथि? यहीँबाट जाने। यो मकै नि सबै बजैले त लगाएको नि है,
सबै बजैले लगाएको होइन। भेन्टाहरू त्यहाँ काँक्रो छ, घेरौँला छ होइन, बजैले लाउनु भएको।
बोडी हो नि त।
अनि अहिले त उतापट्टि त्यो यो घरमुनिको मकै सुक्यो नि, सबै बजैले लगाएर बजैले गोड्नु भएको हो के सबै।
हजुर हजुर हजुर, टाठो हुनुहुन्थ्यो है।
बजै त कति कति हेर्नु ल।
ल जाउँ।
यी बजै पनि माइली पनि एकदमै यति के एकदम मिहिनेत
हजुर एक्टिभ के है। यता यता हेरौँ न फेरि। अस्ति बजैले दिइसक्नुभयो मलाई चाहिँ।
हो।
अँ फोन बज्यो कसको?
मेरो
आहा, गाउँको अर्ग्यानिक मह थुप्रै निस्किरहेछ त है। एउटा एक घारकै हो यो।
उता घाटमा पनि भरेर बसेको छ अरे के, काटेको छैन अझ।
ए अझै छ उहाँ। कसले काटेको नि यो?
यही बाजेले।
बाजेले है। यहाँ चोयाइदिँदा थोरै चाख्नु पऱ्यो। यही कि अलिअलि बाँकी भयो। भयो भयो भयो, उतानिर अलिकति भयो भयो भयो। ओहो
छुट्टै छुट्टै हाल्ने होला नि।
कति मिठो है।
मिठो छ बाबु।
माइजू
म त अस्ति घर लगेर नै खाएँ पाउरोटीसँग रोटीसँग, कति राम्रो।
घार देखाउनु भन दाइ, त्यहाँ त थियो धारा उतापट्टि,
ए हो,
ए हो,
म त खाइयो, अब घार चाहिँ हेर्नै
धारा उतापट्टि हो।
ए हो, ल ल ल
गइएन।
ल म आएँ।
ए त्यो एउटा है, त्यो सेतो है। हो भयो भयो। यहाँ पनि छ एउटा, टोक्नलाई फर्के जस्तो हुन्छ। भयो, टोक्यो भने, टोक्यो भने त। बाजे तपाईँले काटेको हो त्यो?
अँ मैले काटेको।
ए अनि हात पनि चाट्नुभयो?
सा सबै चाटियो।
ए जसले म काट्छ त्यसले हात
लौनी लिएर
अँ उसले हात चाट्छ हो त नि, त्यही त नि।
चाट्छ भन्ने सुन्छु के अरे, अनि त्यही भएर सोधेको
लिएर जाऊँ, लिएर जानु त। यो अरुणालाई ल
हजुर
है।
त्योसँग अरुणा भनी सुम्पेको कोही के अरुणा नानी भन्ने को
बाजेले मह मौरी पालन गरेर छोरी नाति नातिना
अँ
हो? लो इन्द्राले पठाएको भन्नु
सबैलाई भएछ है अर्ग्यानिक।
यता यता बारीमा यहाँ बसेको भएर छोरीहरू आएर उहाँ तरकारी बारीभरि टिप्न
यता प्रतीक्षालयतिर गाडी जान लाग्छ अरे।
त्यही त नि
छापिँदै टिप्दै लाँदै बिचरा यही छोराछोरीले खाला भनेर गर्नुभएको क्या।
हो नि त, भयो खाने हो नि त।
अब
बाजे।
है
अब कहिले काट्ने हो फेरि म?
अब यो असारको आखिरतिर हुन्छ होला।
म कहिले काट्नुहुन्छ?
ए म आउँछु है त्यतिखेर हेर्न है, तपाईँले काट्ने बेलामा।
अँ ल ल ल।
यो बारीमा मकै सबै माइली बजैले लगाउनु भएको, गोड्नु भएको क्या। यो यत्रो माइली बजै त्यति बलियो हुनुहुन्थ्यो क्या।
हजुर हजुर।
यो मकै अहिले सुक्यो होइन, अस्ति सबैले खाजा खानुभयो भाँचेर
हो अस्ति हामी आउँदा नि उसिनेर खाएको नि यहाँ।
उसिनेर आयो। यो मकै सबै बजैले लगाउनु भएको अनि गोड्ने भन्छ क्या। यो मकै उम्रेपछि गोड्छ हो, त्यो नि बजैले गर्नुभएको अरे के।
हजुर। हो
तर बजै त्यति बलियो हुनुहुन्थ्यो क्या।
सुँगुर कता पाल्नु भयो रहेछ र?
तर
कुँडो पकाउँदा आगो उस भएको नि त है।
यता
ए यता पाल्नुहुन्थ्यो बजैले। पूजाहरू चल्दैछ अझै उता चाहिँ घरमा। हाम्रो फेरि सबै खलक्कै घर लगातार यसरी छ कि। त माइली बजै अहिले भर्खरै महको चाहिँ हामी कान्छा बाजेकोमा थियौँ।
मौरी
ए घार
कति मेहनती हुन्छ यत्रो सानो उसले रस खोजेर ल्याएर है त्यत्रो रस बनाउँछ अरे क्या।
त्यत्रो धेरै रस बनाउने है, हामीले चाहिँ टक्क काट्यो खायो। ओहो गर्मी। तर तरकारीहरू सबैको राम्रो फल्ने है।
यहाँ त जे खेती लगाए नि हुन्छ, लगाउन सक्नुपर्छ।
हजुर।
खेती त जे पनि हुन्छ, गहुँ, तोरी, मकै, धान।
ओहो फेरि यहाँ अर्ग्यानिक अर्को सुरु भइसकेछ यहाँ।
काँक्रो काटेर खाने छोरालाई
सब हेरेर आइयो हामी त। गर्मी सुतेकै हो। हेलो
खोइ झोला ल्याउ त, झोला हाल्ने दिदीले अलिकति खाने होला नि।
छ है खानु न
काँक्रो
काँक्रो अर्ग्यानिक
हजुरलाई कागती हुन्छ
अर्ग्यानिक
यस्तो चिरम है लामो
हस्
एक पाउ।
ल खा बाबु।
खाम।
अँ खाऊ, मिठो छ, खाऊ,
यो सबभन्दा सानो खायो त
ठुलै खाऊ न हौ।
गर्मी। खाने। ओहो गर्मी।
हरियो काँक्रो कर्याम कर्याम।
मजाले यहाँ त सौराले मारे नि यहाँ त।
हरियो काँक्रो
यो मकै लगेर पोलेर खाने हो क्या, उसिनेर धेरैचोटि खाइयो।
आगोमा
के अरे निम्तो छ है मकै खानलाई
कहिले हो बरु
खोइ कहिले।
मन लागेको बेला भन्नु न।
त्यही हो, आफ्नो जहिले जाँगर सर्छ उहिले अब। तर धेरै बासी भएपछि त मिठो हुन्न,
जाँगर चल्छ नि, मिठो हुन भयो धेरै दिन।
ए हजुर।
तर काम चलाउ यसो अलिअलि दाँत चपाउनलाई हुन्छ।
ओहो सबैजना करेला टिप्नु टिप्नु नि त दुईजनाले कम्पिटिसन।
लौ ए ल लौ ए अब गाउँको आँगनीमा आएपछि यस्तो छ यहाँ
हामी हेर्छौँ है दाइ यता बसेर।
हजुर
ल
काकातिर होइन क्या अमिलो पसेको वाले
यो यस्तो अस्ति त कसले प्याट्ट प्याट हो।
ऊ खस्यो।
त्यसरी हो। अब आफ्नै माइत नि कहाँको चोर्नु हुँदो। अब हुन त चेलीबेटीले माइतको खरानी नि राख्दैन भन्थे, तर बाले सबै लैजाऊ भन्नुभएको छ कि बाले, तिमीहरूकै लागि दुःख गरेको हो हामीले, लैजाऊ टिपेर भन्नुभएको छ। म पनि बोतलमा हालिदिनु भएको छ।
बनायो।
हजुर
मजाको फलेको है, थुप्रो रहेछ है। भयो होला श्यामा।
नाच्यौ न हो। यो पोले खाने उयो पाकेर गर्छ नखाएर देखेर
हजुर,
बाजेले नखाँदो रहेछ क्या।
टाउको माथि हमाइदियो उतापट्टि।
बाजे र बजै अनि एउटा नाति मात्रै, उनीहरू केटाकेटीले खान्नन्।
अन्त बाजे बजे मात्रै मेन है।
अनि घरिघरि टिपेर उहीँ पठाइदिनुहुन्छ क्या पोखरा।
धेरै भयो। हजुर
अनि पोखरामा अब फेरि सबैले आफ्नो आफ्नो लागि खाना अलिअलि आफैहरूले करेसाबारी कौसीबारीमा बनाउँछ।
श्यामा हजुरले कहाँ टिप्नु भएन?
टिप्यो,
टिपेर दुई चारवटा टिपेछ टिपेको टिपेछ भने ल्याउ।
थुप्रो फल रहेछ है। ए ठुल्ठुलो पाकेको रहेछ त्यो झन्।
अहिले कतिवटा धारै गन्न पर्दो रहेछ। अहिले ठ्याक्कै यो तरकारीहरू एकदम हुने सिजन पनि भयो। अनि हामी नै आइरहेको छु।
अहिले त सबै फल्ने सिजन है।
एकदम
कता कता खस्यो थाहै भएन है।
इ खसेछ देखेको छु नि।
ए यहाँ पनि रहेछ,
सिद्धेछ क्या है बाबु,
सिद्धो होला। म त झन् देख्दा पनि देखेन कता कता भयो होला।
कतिवटा गनिएन, कोही त यतै अड्किएको थियो कि कुनै।
अनि फर्सीको मुन्टा खाने भनेको नि यस्तै यस्तै मुन्टा टिप्ने हो।
हो है मुन्टा, यो मुन्टा खाने।
ए यो
पोखरा त बेच्न ल्याएको त सिटी लाइन नपाक्ने हुन्छ नि, यो त मजाले पाक्छ, मिठोसँग पाक्छ कि।
चाहिँ कलिलो हुन्छ एकदम। ए जाउँ।
यहाँ अब विषादी केही राखेको छैन कि।
यहाँ त आज सबै सहरबाट आएको, कोही कागती टिप्दै, कोही कागती टिप्दै, कोही करेला टिप्दै, सब बारी चार्दै आज।
श्यामा हजुर त हेर्नु त, एउटा त वहीँ माथि अट्काउनु भएको त।
कति ठुल्ठुलो है करेला त।
सबै टिप्यौ क्या?
ओहो यता हेर्नु फेरि पछाडि को आएको बुढो फलो गर्दै आउनुभयो हस्बेन्ड।
करेला टिप्ने
हामी त के के टिप्यो के टिप्यो, अर्ग्यानिक सबै।
हो, अर्ग्यानिक।
जाऊँ अङ्कल।
ल ल ल भयो।
आइ त्यो बोडी कहाँबाट टिप्नु भयो त श्यामा?
त्यही थियो नि इस्कुस हो।
सुकिसकेको रहेछ तर।
वा हेर बुटैभरि कसले खाने, सुँगुरले खाए खाए नत्र ऊ के ऊ
के के छ यहाँ? ए कति मजा इस्कुस फले रहेछ है।
हामीले अस्ति नै थुप्रैचोटि लैसक्यो।
उहाँ त बारीभरि मान्छे, कोही के टिप्दै, कोही के टिप्दै,
कता नि अस्ति नि
लुट मचायो। मैले भनेको होइन, सलहतिर चेलीबेटी बारीतिर पुरा सल
सबै टिपेर लैजाऊ भन्नुभएको छ त बाले। अनि
कोही कागती टिप्दै, कोही करेला, कोही के।
पुरा कोही मकै बारीतिर
बर्गाउने पाँच भाइको छोरीहरू अनि थोरै भएको त कान्छ।
सलहतिर
सबै पसेछन् भाइ।
खोइ त्यही मकै टिपिहाल्छ नि।
मकैमै हाल्न नि हो, अब जानु पर्यो।
ल अब हामी यो लिएर निस्किन्छौँ। मै होला अब यसको भरिया।
डेली उठ्ने हो।
ओहो धेरै
के यसमा हाल्नु त, बहिनीले बोक्छ अलिअलि।
उति हाल्नु न अलिकति त धेरै भयो होइन, थोरै तिन चारवटा हाल्दै हुन्छ।
अहिले त छोरी
ठुलो mummy bye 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 bye, हस् बाई बाई।
हुन्छ, bye bye अब अटो लानुहुन्थ्यो क्या, अब नअट्ने भयो।
ल सपन, ल बाई बाई। हस् लाग्यो है, हस् bye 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 Shyama bye bye. बजै बाई बाई।
ल बाई ल बाई।
ल बाई बाई। ल चुप्पा यहाँ। ल बाई बाई बजै।
ल
ओहो आज गाउँले जीवन शुभकामना कोसेली बोकेर। मेरो पनि एक झोला छ।
उसलाई हिउँ पारेर दिदीहरूलाई भेट्न जान्नुहोस्, हिँड्न, दिदीहरू हाम्रो घर छन् भनेर भेट्नलाई लिएर आउनु लाग्यो।
ए
सुकुलाई, सुकु भर्खरै आइपुगेको के यस्तो टिप्ने भनेको फर्सी मुन्टा।
यहीँ बाटोमै भेट भयो, बिच बाटो। नमस्ते। ए सबै सकाप पारिदिने क्या गाउँ आज छ्यामा। हामी त निस्केको।
अब यो होइन, यहाँ अब धान रोप्ने हो कि यो झ्याङै फाल्ने हो कि अब?
ए हजुर हजुर,
यहाँ धान रोप्नु त्यहाँ छ त
अब यो आज उसले मात्रै हो, नभए त भटाभट।
हिँडेको दिदी।
बाई बाई छ्यामा, बाई बाई बाजे।
बाई बाई।
कुपिनमा त कुपिन्डो, यहाँ कुपिन्डो बिक्री भएन कि
हजुर कुबिन्डो बिक्री भएन, यो बोक्नलाई हातै छैन ओइ।
बाजेलाई किनिदिनु।
अब अर्कोचोटि ल्याइन्छ।
अर्कोचोटि
हाम्रो कान्छा बाजे, मेरो मम्मीको बाबा चाहिँ साइला, बाजे चाहिँ कान्छा। अब हाम्रो बाजे दाजुभाइ मध्येमा हाम्रो बाजे कान्छा मात्र हुनुहुन्छ अहिले, तर अझै हेल्दी। कति वर्ष हुनु पऱ्यो बाजे?
म 84मा लाग्छु बाबु अब।
अझै बुक पढेर बस्नुहुन्छ।
भैँसी राखेको छ।
अस्ति देखाउनु भएको थियो बाजेले, 30 वर्ष पुरानो बुक देखाएको बाजेले।
छोइन्छ कि
पुरा कन्टिनेन्टहरूको बारेमा सबै पढेर बस्नुहुन्छ बाजे। कतिवटा छ, के छ देश, कुन कन्टिनेन्टमा कति देश छ सबै थाहा छ बाजेलाई। पढ्न मन लाग्छ तपाईँलाई किताब है?
बेसी पढ्नु मन लाग्छ बाबु।
ए हो, के पढ्न मन लाग्छ म ल्याइदिन्छु।
मलाई अहिले मगर सङ्घको किताब ल्याइदिएँ।
मगर सङ्घको? ए हस् हस् हुन्छ, दिनभरि पढेर बस्नुहुन्छ नि?
दिनभरि।
हस् हस् हुन्छ, मगर सङ्घको किताब रे।
हुन्छ नि त बाबु।
म बुकहरू अर्कोचोटि आउँदा ल्याइदिन्छु बाजे है।
ल ल ल।
हस्। कहिले हो तपाईँको जन्मदिन? जन्मदिनको उपहार बुक।
मेरो जन्मदिन असार 30 गते।
हजुर। ए ठ्याक्कै ल, ठ्याक्कै आइसकेछ जन्मदिनको उपहार।
ए कति पुग्नुहुन्छ कान्छा बा?
अब 85 हो नि टेक्नी
होइन, 84।
होइन, अब जन्मदिनमा के?
जन्मदिनमा 84मा सुरु हुन्छु।
हजुर। ए अहिले चाहिँ 83 हुनुहुन्छ। ए अस्ति मह दिनुभएको थियो, मिठो रहेछ।
गुलियो रहेछ।
रोटीमा लर दलेर खाएँ नि मैले।
ए म पनि गुलियो हुँदो रहेछ त हौ।
अँ गुलियो हुँदो रहेछ बाजेले काटेको भएर होला गुलियो। यस्तो एक्टिभ छ बाजे त। बजै नि धेरै उस नदेख्ने उमेरको है।
म बुढी भयो होइन,
बजे पनि 70 पुग्यो,
हजुर बुढी भएन। 70 पुग्नुभयो बजै?
70 71 भइस लाग्यो होला।
11 साले।
11 साले रे बजै। सबैजना भेटघाट भयो।
ठुलो छ यो कुपिन्डो नि।
हो? ए सेतो कता?
फोटो खिच्ने जस्तो छ, सेतो। यहीँ छ, ल्याइदिउँ।
होइन म जान्छु नि त्यहाँ हेर्न। खै बाजे म हेर्छु। ए यहाँ रहेछ नि त है। ए त्यहीँ राख्नु बाजे, त्यहीँ राख्नु, पछि लिन आउँछु म, यहीँ हेरेँ।
ल फोटो खिचेर राख है।
हस् ठुल्ठुलो रहेछ है विन्डो।
मजाको छ होला, 5-6 किलो त।
यो चाहिँ गोबर ग्यास हो बाजे पहिला,
पहिला गोबर ग्यास हो, अलिअलि आउँछ।
अहिले चल्दैन। ए अब गोबरै छैन।
गोबर छैन मान्छे गोबर हो। ल ल
देख्थेँ कि आजकल कस्तो हुन्छ है त्यो पाखामा के पुरै रागे भूत बाल्छ नि त्यो आगो बोल्ने हो, त्यस्तो बोलेको देख्छ कि राति हो त्यो भित्तामा पुरै।
के माइजू? ए ए हजुर हजुर।
हामी पहिला पहिला यतिखेरै मकै भाँचेर मकै झुत्ताएर बस्दा पिँढीमा बस्दा त्यस्तो देख्थेँ कि मैले।
कुन कुन सिजनमा? यतिखेर? ए मान्छेहरू होला नि होइन?
होइन त्यो भूतहरू त्यस्तो बाखाको रागे भूत भन्छ कि र आगो बाल्दै हिँड्थ्यो कि तलसम्म आउँदै
भूत भन्छ। ए राखे भूत भन्छ के अरे पहिला पहिला। हजुर हजुर।
फुपूहरूले पनि देख्नु भयो होला।
हो बजै, राखे भूत हुन्छ?
त्यहाँ कि भित्तामा कति आगो बोल्छ है तलसम्म।
पहिला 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 हो, हिजोआज त देख्दैन, बाहिर नि सुत्दैन, सुतिन्न। पहिला त यहीँ पिँढिया सुतिन्थ्यो र देखिन्थ्यो।
हजुर हजुर। ओहो निस्किने भने के ल्याउनु भयो फेरि? के हो यो?
दही हो।
ए दही। हस् हस् धन्यवाद। ल बजै लिएँ है।
नै म त
आहा ल।
आधा ल्याऊ आधा।
यहाँ बाहरूको भैँसी दुहुना छ र।
ए कति राम्रो रहेछ है, कति ठुलो ठुलो रहेछ।
ओहो बाजेले अब मैले लैजानै पर्ने भयो।
हुँदैन यो कसो हिजो नयाँ लगाए नि हुन्छ कि नि।
हस् हस् हुन्छ।
लाने हो र सम्राट।
अहिले ल्याउनु भयो, अब बाजेको नबिकेको चिज लैदिनु पऱ्यो नि होइन?
हो बाजे तोखा दियो नातिलाई।
उपहार
बिकेन बिकेन भन्दै हुनुहुन्थ्यो के अरे।
बिक्यो आज अब। ओहो प्लान त त्यो पो रहेछ, किन लैजाने भनेको त?
प्लान त त्यो पो रहेछ र नि। प्लान त लोकल कुखुरा।
कुखुराको मासु खानलाई पो रहेछ नि त बाजे।
बसाउँ न त यहीँ लोकल कुखुरा नि खोजौँ, त्यो पनि छ। काम त्यत्रो यहीँ पनि होइन र।
ओहो हो के अरे हुन त।
त्यही त नि। चामल छ, नभए भर्खरै धान कुट्नु लान मिसिन यहीँ नजिकै छ।
यो दाईहरूलाई उता दिएको होला।
बाजे ल नमस्ते, फेरि आउँछु म है।
ल नमस्ते बाबु। ल ल
उता यो धान रोप्ने बेलामा आउने हो म फेरि, अलि हप्ता 6 दिन।
ल धान पाइँ हो भेटभेट गर्ने।
हजुर हजुर, हस् हस् बाजे, ल क्षमा लाग्यो है। हस् हस् बजै, बाई बाई, नमस्ते। हस्,
धेरैमा आयो क्या अर्को त।
यो एक वर्षपछि आएको यो, उता गएँ अरे।
पहिला त खानुहुन्थ्यो है माल पारेन हुँदा पहिला त।
अब हामीहरू यहाँबाट निस्किन लाग्यो हामी त अब। ओ hero, bye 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 bye.
By.
हजुर उहाँसम्म चाहिँ हिँडेर हस् लाग्यो हामी है। हजुर हस् नमस्ते, हस् हस् लाग्यो है, नमस्ते। हस् मामा गए, बाई बाई। माइजू गए, हामी निस्केको। हस् बाई बाई। सबैजनालाई बाई भनेर निस्केको त ठुलो बाबा ठुलो मम्मीलाई नि बाई भने भिडियो चाहिँ दिनँ। यतै बजै बजै।
हिँडेको बाबु घर हिँडेको?
हजुर
ए खै त नि आमाहरू।
हाम्रो आसमाया बजै है, कस्तो हाँस्नुहुन्छ। अनि मलाई जहिले नि भेट्यो भने बित्तिकै मेरो भिडियो हेरेको भन्नुहुन्छ है।
कस्तो म माइत गएको त जब त्यो दुई ठाउँ त्यही बाबुले पठाइदिएको के हो रहेछ क्या, त्यही हेरेको। ए यहाँ छेउ नर्जनको बा नाचेको हेरेको नाचेको हेरेको आफूहरू बुटा गएर त्यो विवेकको आमाले अमलाको यत्रो हाँगा ढाल्यो, यत्रो यत्रो गेडा टिपेर को को पारे लिएर हिँडेको माथि वनमा।
हजुर हजुर।
त्यस्तो देखाउने, त्यस्तो देखाउने थियो बाबुले छ्या।
ए बन्तरुल हेर्नुभयो, राम्रो लाग्यो?
बेसीलाई हेरे पनि म त हुइ त्यही हेरेर दिन काटेको नि बाउमारा गएर त्यही बाबुले पठाएको।
ए
अनि फेरि हेटौँडा गएर बुढाबुढी गएर हेटौँडा गएर भोक लाएर के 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 को खाजा खान खाएको हेरेको फेरि
कुरौनी कुरौनी नि खाएको हेटौँडामा त।
दुई तिन ठाउँ देखेँ नि मैले खाजा खाएको त्यहाँ फेरि। कता कता गएर एउटा हेटौँडा भन्छ नाम जान्दिनँ, कता कता डुलेको आफूहरू कता कता डुलेर अनि भोक लाएर खाजा खान लागेको बुढाबुढी फेरि देखेको मैले हेरेको।
हजुर हजुर, म र मेरो बुढीले धेरै खाथ्यौँ हामीले। अब चाहिँ धेरै खाथ्यौँ हामीले।
हजुर कुनै के हो के हो खाजा खाएको क्या दुइटा बसेर,
ए कुरौनी हेटौँडामा।
कुनै के के हो
हजुर कहाँ जाने, कहाँ हिँड्नुभएको बजै अहिले?
त्यतै हिँडेको। अब हिँडेको आफू घर त्यही पोखरा पुगिँदैन र अहिले हिँड्ने खोइ त नि आमा।
घर जान लाग्यो बजै? काम छ नि बजै धेरै। आमाहरू उता नरसङ मामाकोमा पुगिसके। म चाहिँ सबैलाई समाज घर गएर सबैलाई बाई बाई नमस्ते भन्दै आएको, तपाईँलाई नि खोज्दै ठ्याक्क बाटोमा भेट्नुभयो।
ए
ल आमा राम्रोसँग जानु, पछि फेरि आउँछ है। अब धान रोप्ने बेलामा आउँछु म फेरि, अब त धान रोप्छन् नि अब।
हुन्छ हुन्छ। असारमा खेत रोप्ने बेला
हजुर अब त असार लागिसक्यो नि।
लायो त नि, लायो असार लायो। हाम्रो त बाँझो पनि जोतेको छैन बाबु, बाँझो त खेत धेरै नै छ, बाँझो जोत्न।
हजुर आमा यसले खिच्छु कि मैले, यो सानो छ नि यो, यसले खिच्छु,
हजुर यसले हो त्यो जता हेर यो स्कुल निस्केछ, हाम्रो घर निस्केछ, जम्मै उहाँ बाबुले गरेको ठाउँमा यसले हो।
यसले निकाल्छ। हेर्दा सानो अलिअलि खिचेछु, पछि हेर्नु है।
आज नि खिचेको हो, कहाँ हेर्ने, कता कता देखिन्छ, यहीँ हाम्रो गाउँमा हो र।
हजुर पछि हेर्नु।
ए
तपाईँ कति वर्ष उमेर हुँदा यहाँ ल्याएको रे तपाईँलाई गाउँमा?
11 वर्षको सानो, 11 वर्षको अरे।
11 वर्ष बिहा गरिदिएको है?
यहाँ बुढो थियो लोग्ने, दुईवटा झड्केला छोराछोरी रहेछ, त्यही माथि ऊ उहाँ छेत्रीनी बुढीले उहाँ बाउमा बरबाट ल्याएर यहाँ लगाइदियो।
ए
अनि म त भाग्दै हिँड्दै भाग्दै हिँड्दै गर्दा गर्दा यो यहाँ बस्दिनँ, भाग्दै हिँड्दै गर्दा गर्दा यहीँ बस्नु पऱ्यो, यहीँ बसेर चुरा फुटालेर बसेँ म त, कतै पनि जान्न भनेर।
ए ए
गरेर खाने सुख रहेछ, नजिक नजिक जग्गा, हाम्रो बाउमा दुःख छ, गाम बेसी हिँड्न यहाँ, त्यसो गरेर अझ ल यहीँ बसेँ, यहीँ चुरा फुटाले।
हजुर हजुर।
ए मलाई पानी दिएन,
किन चुरा फुटालेको त नि? किन चुरा फुटालेको? अर्को ल्यायो भनेर?
बुढो मरेपछि क्या, बुढो मरेपछि 11 वर्ष हुँदाखेरि बिहारे ल्याएको क्या र अहिले त तौरा कत्रो सानो कत्रो सानै हुँदा नि, अहिले त 84 पुग्यो, कति भयो कति बाबु 84 पुग्यो क्यारे क्यारे।
ए कत्रो हुनुहुन्थ्यो सानी, अहिले त सानी हुनुहुन्छ है। ए धेरै पुग्यो होला अब, भर्खरकै देखिन्छ अहिले नि, भर्खरकै देखिन्छ अहिले नि।
देखिन्छ भर्खरको
तपाईँ यस्तो स्वस्थ हुनुहुन्छ, कति राम्रो बोल्नुहुन्छ, कान अलिकति कम सुन्नुहुन्छ है।
कान अलि सुन्दिनँ बाबु, ज्ञानी यो मर्ने बेला भयो मेरो, अब पालो मेरै होला नि अब नि माइत।
ए बाँचिन्छ, अझै बाँचिन्छ, यस्तो हट्टकट्ट यति उमेरमा यसरी हिँड्नुहुन्छ। ल राम्रोसँग बस्नु।
दुई खेप तिन खेप घाँस काट्छु डोकोमा, सानो सानो डोकोमा दुई खेप घाँस काटेको, घाँस काट्छु, दुहुना भैँसी छ छन त घाँस काट्छु।
हजुर
अनि मलाई सुगर छ क्या, सुगर छ, सुगर छ, जे पायो खानु हुन्न।
ए हजुर, यो चाहिँ किन हो त नि यो जहिले नि यो थाप्लामा?
ऊ छोरा त्यही हो, छोरा त्यही हो, पाँच साले हो छोरा,
ए हजुर हजुर हजुर, 5 साले छोरै अब उमेरको बुढो भइसक्नु भयो, आमा अझै बुढी हुनु भएन अझै।
पाँच साले हो त्यो, पाँच साले हो।
ए राख्नु राख्नु, यहाँ राम्रो देखेछ।
झड्केला छोरा हो त्यो, झड्केला छोरा।
ए ए
आमा नि भन्दैन मलाई त, आफ्नो छोरा नभएपछि त आमा नि भन्दो रहेछन् बाबु।
हजुर हजुर। ल आमा,
म त कहिले त झुन्डिएर मरौँ कि जस्तो हुन्छ।
ए त्यस्तो गर्नुहुन्न। ल आमा, खुसी लाग्यो भेटेर, म जाने बेला उ त कुरिरहेछ मलाई, म गएँ आमा है, पछि आउँदा फेरि भेट्छु।
ल त ल ल बाबु ल, म त कहिले झुन्डिएर मरौँ कि जस्तो हुन्छ, कहिले माथिमा फल हाल्न जाऊँ कि जस्तो हुन्छ।
ल राम्रोसँग बस्नु आमा है, त्यस्तो भन्नुहुन्न, त्यस्तो गर्नुहुन्न।
म त केही नभएर, कोही नभएर।
ल राम्रोसँग बस्नु, पछि आउँदा फेरि भेटौँ आमा है।
ल त नि ल, म त कतिखेर देखौँ न, कहाँ देखौँ न, देखेपछि चिने क्या साइला बाबुको छोरीको नातिलाई त चिने क्या मैले त।
हाँस्नुहोस् न त, अनि किन हाँसेको? ए हजुर, ल हाँस्नुहोस् त, हाँस्नु।
अँ
ल बाई बाई।
ल बाबु ल ल ल ल ल ल।
हस् हुन्छ, हस्। ल आमासँग नि रमाइलो कुराकानी भयो। अस्ति नै कसले देखाइदिनु भएछ भ्लग, त्यो हेरेर बस्नुभएको रहेछ। यिनीहरूको क्लास अझै नसके रहेछ क्या, यिनीहरूको क्लास अझै नसके रहेछ, क्लास भइरहेको रहेछ। अर्कोचोटि आउँदा मिठाई ल्याइदिनु पऱ्यो कि यिनीहरूलाई। जाऊँ, कुरा कुरै भयो है। त्यहाँ बजैसँग गफ गरे गरे भयो कि। कति गर्मी हो, गर्मी त खत्रै गर्मी छ। मम्मीहरू खै त? ए गइसक्नु भयो मामा? लागे अघि नै आउँछु भनेको यता भुलेको म माथि भित्र बस्छु भने। ल मामा लागे, नमस्ते। म यहाँ रोपाइँ हुनेलाई फेरि आउँछु है मामा। गाउँबाट निस्किँदा निस्किँदै फर्स्टमा बसेको घर बाजे हुनुहुन्थेन, अब अस्ति बिरामी भएर हस्पिटल हुनुहुन्थ्यो, अहिले सन्चो भएर फेरि फर्किसक्नु भएको छ। कामले गर्दा आत्तिएर यति उमेर भइसकेको मान्छे काम नै प्यारो, काम गर्न मन लाग्ने हट्टाकट्टा 84 वर्षको उमेरमा पनि बाजे अहिले यहाँ आउनुहुँदो रहेछ। धेरैले चिन्नुहुन्छ बाजेलाई। सलाम बाजे, जोरले।
नातिलाई भेट्न जान्छु भने हिँड्दा
अनि के हो त नि, बिरामी मान्छे बजार बस्ने घुम्ने भनेको त गाउँतिर भागेर आउने।
छोरीले घर जाऊ बा, आमा एक्लै भयो भने के अरे, अनि
ए अघि त फेरि छोरीले त बाउलाई काम प्यारो भएर भाग्यो भन्दै थियो।
होइन त्यही त्यो छोरीले पठाएको,
ए कुरा त्यस्तो पो रहेछ है।
अब फेरि
आमा एक्लै भयो उहाँ।
ए
कहाँ जाने बाउ त्यताको बसेपछि त यहाँ मकै मार्ने
बाजे, बजेको याद आएर होला फर्केको।
खै त्यस्तै भन्नु पऱ्यो नि अब
अँ
बजेसित बाबु कल गरेर आएको मसित
कोसँग कल गरेको? ओहो, अनि गाली खाइयो कि खाइएन?
आएर त गाली खाइयो नि, अब
गाली नगरे नि गऱ्यो भन्छ के अरे खाए भन्नु पऱ्यो नि।
ए अनि गाली गऱ्यो भने तपाईँ के गर्छ त नि? गाली गऱ्यो भने
अलग्ग बस्ने, सुनेर सुन्ने बस्ने,
कान सुनिन्छ फेरि है।
कान त सुन्छ नि।
उसले त आँखाले देख्छ कानले सुन्छ नि, मै हो नि कानो।
अँ हाम्रो बाजे फेरि, बाजे 84 है बाजे, अनि बजे एक वर्षले ठुलो है बजै, 85 बजै।
हो हो 85
बाजेलाई पनि अस्ति प्रेसर हाई भयो कि के हो टाउको घुमाएर है, के भयो थियो अरे बाजे तपाईँलाई?
हो कि
पुरै घुमाए जस्तो हुने होइन?
पुरा चक्कर लाएर बाबु नाति त्यो मणिपालै सबै घुमेको देख्छु अब आँखाले त।
हजुर हजुर, जिन्दगीमा पहिलोपटक हस्पिटल गएको बाजे फेरि होइन र?
कहिल्यै कहिल्यै
है कहिल्यै गएको थिएन। म त अस्ति बाजे यति कमजोर भएको देखेको, अब अर्कोचोटि चाहिँ बनतरुल खन्न गइन्न क्या बाजेसँग जस्तो भएको, तर अहिले हेर्दा त फेरि गइएला जस्तो छ है। बाजे खै दाँत?
छैन कि दाँत यो अगाडिको मात्रै हो।
अँ त्यही नि फेरि मासु खाइन्छ होइन,
मासु त यसो उसो गरेर खानु मन लाग्छ नि, धेरै त खान्न, दुई चार पिस भयो
खान मन लाग्छ है। अँ त्यति चाहिँ चाहियो।
हो कि।
बजेको त दाँत छ कि छैन बजै?
दाँत त देख्छ के अरे मासु खानु त हुन्न बाबु, चबाउनु हुन्न यो दाँतले।
ए राम्रो रहेछ बजेको दाँत। ए हजुर हजुर, अब मकै छोडाउँदै बस्नुभएको?
बाबु अब कुन छ नि फेरि कुखुराले दिनु पर्ने बाबु सुकाएर।
ए हजुर हजुर, काम धेरै रहेछ ए काम।
अब यहाँ हामीले धान दिन्छ र पो माइजू उहाँ बस्नु भएको छ त नि।
हजुर हजुर, ए हजुर हजुर।
अब के गर्ने, सकेको त गर्नु पर्यो नि बाबु।
बाजे काम त धेरै रहेछ है,
हजुर ए काम त
काम धेरै भएर आत्तिएर आए जस्तो लाग्यो बाजे।
यो मकै बनाउनु पऱ्यो कि यसरी धुप सुकाएर सुकाउनु पऱ्यो।
यी भिडियो। तर सबभन्दा राम्रो कुरा चाहिँ देख्नुभयो कि अलि चर्को बनाइदिन्छु भन है।
हजुर देखेँ देखेँ
ए पल्टेलाई ल देखियो, कस्तो देखेछ हेर्नु तपाईँलाई हिरो।
देखेँ देखेँ सर्लक्कै देखेछ। यो टोपी पनि लगाएको, ढाका टोपी पनि लगाएको देखेछ।
बाजेको चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ अब हुन त नराम्रो कुरा अस्ति बिरामी भयो, तर बिरामी भयो एउटा बाजे रक्सी खान छोड्नुभयो अनि सुर्ती सेवन छोड्नुभयो।
सुर्ती त अलिअलि त खान्छु बाबु, सकिएन।
ए खाने फेरि हेत्ते अस्तिसम्म सुर्ती छोडेको मान्छे झन् भिडियोमा यति राम्रो कुरा भन्दै थियो, अहिले त खान्छ।
के खाम के खाम के खाम हुने होइन। त्यो अस्पताल बस्दाखेरि छोरीले खोसेर फालिदियो के अरे, अनि के खाने छोडेको के अरे, फेरि आउँदाखेरि किनेर ल्याएर खाने।
ए म त बाजेको दिमाग आएछ, आफैले फाल्यो होला भनेको छोरीले पो थुतेर फालिदिएको हो।
छोरीले फालिदियो यहाँ थियो के अरे, लत्तै थुतेर मिल्काइदियो।
ए नखानु नखानु, धेरै नखानु है, रक्सी त खानु मन लाग्छ छैन नि, नखानु है, बरु दुध खाने उताबाट ल्याएर है।
धेरै धेरै खाना खाना हो हो
ल बाजे लाग्यो है, ल आशीर्वाद दिनु मलाई।
होस् बाबु होस्, भाग्यमानी जस्तो मनले ताकेछ उस्तो पुऱ्याइदिने चतुर्वर्षे नौ ग्रह शान्त होस्।
अब यहाँ खेत रोप्ने बेला आउँछु म फेरि।
एकदम फल्नाको छोरा नाति त यस्तो हुँदै गएको छ अरे भन्ने हाम्रो कानले सुन्नु पाओस्।
हजुर हस् बाजे हस्, ल तपाईँ पनि राम्रोसँग खानुहोस् पिउनुहोस्, फलफुलहरू खानु है बाजे।
जय जय होस् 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 ल ल
म फेरि आउँछु अलि दिनमा। ल बाजे लाग्यो हामी, नमस्ते, राम्रोसँग बस्नुहोस् है।
ल ल नमस्ते।
है ल
राम्रोसित आऊ है बाबु।
हस् बाजे, धेरै काम नगर्नु है, बिस्तारै बिस्तारै गर्नु, फेरि भर्खर चक्कर लाग्छ नि त, बल छ तन्नेरी छु जस्तो लाग्छ होला फेरि है।
होस् होस्। मनले त त्यसो भन्छ के अरे, भर्खरकै छु भन्छन्,
कति उमेरको छु जस्तो लाग्छ मनले चाहिँ?
60-65 पुग्यो होला भने जस्तो लाग्छ, अब पुग्यो त 84।
ए त्यही नि भर्खर बिरामी भएछ, दबाई सकेको छैन नि त है। अलि बिस्तारै बिस्तारै गर्नु बाजे है।
होस् होस् ल बाई बाई।
ल बाई बाई, ल जान्छु। हस् अब चाहिँ हामी हिँड्दै हिँड्दै लाग्छौँ। अब गाडी पुरै माथिसम्म नआउने, त्यही भएर 25 मिनट जति चाहिँ हिँड्नुपर्ने हुन्छ। अब हामी हिँड्दै अगाडि लाग्छौँ। गाउँलाई चाहिँ बिदा मागेर, सबैलाई बिदा मागेर हामी निस्केको अहिले चाहिँ। चिसो छ पानी, रोप्न आउने हो, म त आउने हो।
यस्तो गर्मी।
गर्मी त हुन्छ तर रमाइलो हुन्छ। म चाहिँ सकेसम्म आउँछु, समय मिलाउँछु भनेको छु मैले, यहाँ भनेको छु माइजूहरूलाई मामाहरूलाई। ठ्याक्कै यहाँनिर सफा पानी बगिराखेको हुन्छ जहिले पनि। हामी यहीँ मुखसुख धरेर हात खुट्टा एकछिन यसो भिजाएर चिसो भएर अब घरतिर लाग्छौँ र भिडियो पनि अब बिस्तारै सकाउनु पर्ला। यहाँ चाहिँ पानी एकदम चिसो आउँछ कि, म त डुबाउँछु एकछिन खुट्टा यहीँ। छु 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 शीतल हुन्छ ल, चिसो भयो, शीतल।
शीतल भयो।
हट डढियाएर त कालै भइयो होला, तर शीतलो भयो अहिले पानीले। अघि त यहाँबाट हिँड्दै गएको त पुरै मेरो सर्टै भिज्यो त पसिनाले, यति गर्मी, यहाँ फेरि खासै हावा चल्दैन, शीतलो भयो।
म पानी हालिरहेको छु भन्दा।
ल जाउँ, शीतलो भयो ल। सुगुलाई चाहिँ यहीँ बाई भनौँ, के हो बोल्ने नै होइन क्या।
Bye bye.
ल आजको एपिसोडबाट सुगुलाई बाई है। आजको यो एपिसोडको पनि हामी लगभग अन्त्यतिर आइसकेका छौँ। धेरै पछि भ्लग भिडियो निकालेँ मैले। अब माइन्ड नै फ्रेस थिएन अनि कसरी भिडियो बनाउने है, त्यो एनर्जी पनि थिएन र मेन्टली फ्रेस पनि थिएन। यो सबै क्रिया बस्ने कामहरू सबै उम्किने दिन आउँछ र त्यसपछि मात्रै गरौँला भनेर सोचिरहेको थिएँ। घरबाट मलाई बाबाले पनि अस्ति दिनबाट बनायो अब भिडियो, यस्तो सबैलाई पर्छ, हामी मुभ अन हुनुपर्छ भन्नुभएको थियो र बनाम जस्तो नि भएको थियो अस्ति अस्ति, तर पनि उम्किने दिनपछि मात्रै गर्नु पर्ला भनेर सोचेको थिएँ। बजै एकदम क्लोज हुनुहुन्थ्यो, लगायत पछि माइजू पनि बितिहाल्नुभयो। गाह्रो समय थियो फ्यामिली सबैलाई र आज सबैजना आउनुभयो, सबैजनासँग भेटघाट भयो। बजेको केही भिडियोहरू छ र अन्तिम दिनमा पनि हामी हस्पिटलमा बिजी थियौँ, एकदम सिरियस हुँदा बजै भेन्टिलेटरमा हुनुहुन्थ्यो त्यतिखेर र त्यसपछि म घर फर्किने मैले भिडियो बनाएको थिएँ, सायद त्यो भिडियो चाहिँ म भोलि एडिट गरेर हाल्छु होला। बजै कति क्लोज थियो मसँग भनेर सबैले देखिसक्नु भएको छ भिडियोमा होइन, र कति हँसिलो हुनुहुन्थ्यो। अब दुःख त लाग्छ नै, धेरै दुःख लागेको छ। बजैले भन्नुभएको थियो हस्पिटलमा पनि लास्ट मैले भिडियो बनाउँदा अब निस्केर फेरि रौसी खाने, एप्पल जुस खाने, फेरि खाने घुम्ने। मलाई पनि रहर थियो बजैलाई पोखरा घुमाउने अझै। अब अपुरो भयो त्यो सबै कुरा। अब मेबी नेक्स्ट लाइफ छ भने नेक्स्ट लाइफमा फेरि कन्टिन्यू हुनेछ। र सधैँ दुःखी भएर मात्रै पनि हुँदैन। आज हामी सबै रिलेटिभ्सहरू, अरू फ्यामिली मेम्बर सबैजना भेटघाट भयौँ, रमाइलो गऱ्यौँ। रमाइलो गऱ्यौँ भन्दा पनि रमाइलो कुराकानी र दुःखी भएर पनि काम छैन होइन। दुःख सबैलाई मनमा छ, तर दुःखी भएर पनि हुँदैन, जिन्दगीमा चल्नुपर्छ। र सबैलाई यस्तो घटना चलिरहेको हुन्छ। र यो 2 महिनादेखि हामी हस्पिटल एकदम धाइराखेका छौँ र अरूहरूसँग पनि मैले धेरै इन्टरेक्ट गरेँ। हस्पिटलमा धेरैलाई दुःख परेको हुन्छ, त्यो कहानीहरू पनि पछि सेयर गरौँला। सबैलाई आफ्नै दुःख ठुलो लाग्छ, तर एकदम धेरै दुःख पाएको मान्छेहरू भेटेँ। सबैलाई पर्छ दुःख। अहिले जसले भिडियो हेरिराख्नु भएको छ तपाईँलाई पनि दुःख परिरहेको छ होला। हाम्रो जिन्दगीमा जे दुःख आए पनि लास्टमा अरू केही उपाय नै छैन, त्यसलाई स्वीकारेर चाहिँ हामी एकदम पोजिटिभली अगाडि बढ्नुपर्छ र चलाउनुपर्छ आफ्नो लाइफलाई। विगतमा जे भयो भयो, पास्टमा जे भयो भयो, अहिले जे भयो भयो, तर आउने दिनलाई चाहिँ राम्रो बनाउनको लागि नै हामी त्यो सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ। र आजलाई चाहिँ यो एपिसोड म यहीँ अन्त्य गर्न चाहन्छु। धेरैभन्दा धेरैले मेसेजहरू पठाउनु भएको छ, पुरै रिक्वेस्टमा आएर बसेको मेसेज। हामी अब फ्रेन्ड छैनौँ भने इन्स्टाग्राम, टिकटक अनि फेसबुकहरूमा एकदमै धेरै मेसेज आएको छ र त्यो नोटिफिकेसनमा ट्याक्क देखिन्छ कि रिक्वेस्टमा आएर बसेको मेसेज पनि त्यो चाहिँ देखिन्छ। त्यसमा चाहिँ कहिले आउँछ भ्लग दाइ, कहिले आउँछ भाइ, यसरी कति धेरैले मेसेजहरू गर्नुभएको छ। र कति धेरैको मेसेजहरू म फ्रेन्ड लिस्टमै भएकोहरू पनि मैले चिनजानकै साथीभाइहरूको पनि मैले मेसेज हेर्न चाहिँ पाएको छैन। अब एकदम माइन्ड फ्रेस थिएन, अब आजबाट चाहिँ म सबै हेर्नेछु र आजको लागि चाहिँ बिदा माग्नु पर्ला। धेरै पछि आएँ, यसरी क्यामेरा समात्दा नि कस्तो अर्कै फिल भएको अहिले धेरै पछि समातेको भएर। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला। र अब यो युट्युब जर्नी फेरि अगाडि बढाउँछु र तपाईँहरूले सधैँ चाहिँ साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ भन्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। नमस्कार अनि जोरले।